नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल मंसिर महिनाको 17 गते सोमबार, अंग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 2 तारिक, मार्ग शुक्ल पक्षको प्रतिपदा तिथि, दिउँसो 1 बजेसम्म प्रतिपदा, त्यसपछि द्वितीया सुरु हुनेछ। सूर्योदय बिहान 6:37, सूर्यास्त बेलुका 5:08। ज्येष्ठा नक्षत्र, बवकरण, धृति योग, चन्द्रमा बेलुका 4 बजेसम्म वृश्चिक राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको अष्टम चन्द्रमा परिबन्धले तपाईलाई अलिकति अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। तपाईले जे कुरामा सम्भावना देख्नु भएको छ त्यस्तो सोचे जस्तो उपलब्धि प्राप्त नहुन सक्छ। तपाईले दोहोऱ्याएर काम गर्नुपर्ने हुन सक्छ। सामान्य कामका लागि पनि अलिकति बढी दौडधुप गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। वृष राशि, सातौं चन्द्रमा, व्यवसायको लागि निकै ठिक छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। विवादास्पद क्षेत्रमा हात नहाल्नुहोला। अलिकति आतिथ्य या भेटघाट खर्चिलो हुन सक्छ। सवारी साधन उपयोग गर्दा सावधानी अपनाउनुहोला। काममा साथीभाइहरूको सहयोग जुट्नेछ। विशेष गरी पार्टनरसिपको काम आजको लागि निकै ठिक छ, चाहे त्यो साथीहरूसँग व्यापारको पार्टनरसिप होस् या आफ्नी जीवनसाथी या प्रेमिकासँग सम्बन्धको पार्टनरसिप होस्। मिथुन राशि। मिथुन राशि उनीहरूको छैठौँ चन्द्रमा, रोकिएको काम बन्नाले तपाईलाई नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। तपाईले गरेको मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। प्रयत्न गर्नुहोस्, लामो समयसम्म फाइदा पाउने खालको काम तपाईलाई हात लाग्नेछ। अलिकति सन्तोषको, साहसको राहत पाउने या सास फेर्ने दिन हो। चुनौती चिर्दै काम बनाउन सक्नुहुनेछ। शत्रुहरू किनारा लाग्नेछन्। आजको दिन तपाईँको हो। कर्कट राशि। कर्कट राशि हुनेहरूको आज लगनशीलताले काममा फाइदा दिलाउनेछ। अलिकति तपाईलाई प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी हुने योग बनेको छ। आफूलाई यो काम गर्दा फाइदा हुन्छ भनेर फाइदाको स्रोत पत्ता लगाउन सक्ने खालको योग बनेको छ। नयाँ कामका प्रस्तावहरू आउनेछन्। आज तपाईको लागि सामान्यतया दिन निकै शुभ हुने खालको देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूले तत्काललाई सानो फाइदा हेर्दाखेरि पछि पछुतो लाग्न सक्छ। अर्कालाई बेकारमा आश्वासन नदिनुहोला। तपाईले काम गर्न सक्नु भएन भने आफैलाई दुःख लाग्छ। आफ्ना योजनाहरू सार्वजनिक नगर्दा राम्रो हुन्छ। अरूको व्यवहारले शङ्का उत्पन्न भए पनि परिवारजनहरूको भने राम्रो सहयोग प्राप्त हुने खालको योग बनेको छ। अलिकति पछिसम्म लाभ हुने खालका कामहरू गर्न सक्ने खालको योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूले ध्यान दिनुहोला। तपाईले हिम्मत गर्दा तपाईले सोचेको उचाइ या लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको राम्रो प्रतिफल पाउनुहुनेछ। प्रशस्त धनार्जन गर्ने मौका मिल्नेछ, ध्यान दिनुहोला। रोकिएका कामहरू बन्ने र नयाँ काम सुरुवात गर्ने समय छ। तुला राशि। तुला राशि हुनेहरूको आज सुखद समाचार पाउने दिन रहेको छ। दिन उत्साहपूर्ण रहनेछ। तपाईले बोलेर सम्बन्ध बनाएको भरमा तपाईले आँटेको काम पुरा हुनेछ। आफ्नो क्षेत्रमा जहाँ काम गर्नुहुन्छ आफूले प्रभाव छोड्न सक्नुहुनेछ। सानो प्रयत्नले फाइदा हुनेछ। व्यापारमा लाभ हुने खालको योग बनेको छ। अध्ययनमा लगाव दिनुभयो भने बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। आज नाम र दाम कमाउने राम्रो समय बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने, मनपर्ने वस्तु उपहार प्राप्त हुने योग बनेको छ। नयाँ कामको प्रस्ताव आउने, तपाईले महत्त्वपूर्ण डिसिजन लिने पनि सम्भावना बनेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिने अवसर हुनेछ। तपाईले आज पर्सनालिटीमा ध्यान दिनुहोला। राम्रो कपडा लगाएर कन्फिडेन्ट भएर हिँड्नुभयो भने धेरै कामहरू सम्पन्न हुन सक्छन्। धनुराशि। धनुराशि उनीहरूको 12औं चन्द्रमा, खर्चको घरमा बसेको चन्द्रमाले खर्च बढाइदिन्छ। आर्थिक अभाव फेला पर्न सक्छ। धेरै मेहनत गर्नुभयो भने पनि थोरै मात्रै प्रतिफल तपाईलाई प्राप्त हुन सक्छ। साथीभाइहरूसँग असमझदारी बढ्ने सम्भावना देखिन्छ। व्यवहार चलाउनको लागि ऋणधन गर्नुपर्ने हुन सक्छ। आज तपाईले कसैलाई ऋण दिने, लगानी गर्ने या सापटी दिने काम भने नगर्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापारका लागि निकै राम्रो दिन छ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। सरसापटमा केही धन बाहिरिने देखिन्छ, तैपनि तपाईलाई आम्दानी चाहिँ हुन सक्छ। विभिन्न स्रोत साधनहरू जसबाट तपाईलाई फाइदा हुन्छ जुट्ने योग बनेको छ। सञ्चित धनको उपयोग गर्दा पनि फाइदै हुनेछ। सेयर मार्केटमा लगानी गर्नु तपाईका लागि राम्रो देखिन्छ। व्यापारको लागि आजको दिन ठिक छ। आम्दानीका लागि ओभरअलमा आजको दिन ठिक छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। तपाईले पुरुषार्थ गर्ने दिन हो। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। तपाईले प्रतीक्षा गरेको नतिजा प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईले सरकारबाट या प्रतिष्ठित व्यक्तिहरूबाट तपाईले केही प्रशंसा पाउने या प्रतिष्ठित व्यक्तिहरूसँग काम गर्ने अवसर प्राप्त हुने योग बनेको छ। तपाई कुम्भ राशिको हुनुहुन्छ।
र सामाजिक कार्यमा तपाईँ व्यस्त हुनुहुन्छ भने आजको दिन तपाईँका लागि महत्त्वपूर्ण हुन सक्छ। तपाईँले लगनशील भएर काम गर्नुभयो भने आज प्रशंसा या कीर्ति पाउने दिन परेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। धर्मको घरमा चन्द्रमा बस्ने बित्तिकै धर्ममा श्रद्धा र परोपकारमा मन जान्छ। तपाईँलाई योजना पूर्ण होस् नहोस् आर्थिक लाभ हुने सम्भावना बनेको छ। टाढिएका साथीभाइहरू नजिकिनाले हर्ष बढ्ने सम्भावना छ। भाग्योदयको योग बनेको छ। व्यापार व्यवसाय फस्टाउने योग बनेको छ। कुनै विशेष अवसर, ओकेजन या उत्सवहरूले गर्दा मन प्रसन्न रहने खालको योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।